नमस्कार सबैजनालाई, स्वागत छ सबैलाई सन्जु ट्रेडमा। आज जुन 21 र आज जुन 21मा चाहिँ हामी मार्केटमा फेरि केही तरिकाको सानो गिरावट चाहिँ देखेको छौँ है। झन्डै 10 पोइन्टको आज हामीले गिरावट देखेको छौँ भनेपछि लगभग 9 अर्बको भोल्युम चाहिँ हामीले मार्केटमा देखेको छौँ है। गएको दिनहरूमा केही ठुल्ठुलो राइजहरू चाहिँ आएको थियो है। त्यो टाइममा चाहिँ म अलिकति बिजी भएर भिडियोहरू चाहिँ बनाउनु पाएन। आज अलिकति खाली भएर चाहिँ मैले आज भिडियोहरू बनाउनु लागेको है। बट एज एक्सपेक्टेड नै मार्केटहरू जुन माथिको टार्गेटहरू गरिरहेको थियौँ त्यही तरिकाले बेच्ने चाहिँ होइन, भएको पोजिसन होल्ड गर्ने, न्यू पोजिसनहरू ल्याउनु भएको छैन भने ओपन गर्ने भन्ने तरिकाको कुराहरू गरिरहेको। अनि त्यो पछि गएको दिन दुईवटा दिनहरूमा ठुल्ठुलो क्यान्डलहरू चाहिँ दियो मार्केटहरूले है मार्केटमा। बट आज केही तरिकाको सानो एउटा स्लो भएको, केही तरिकाको रिट्रेसमेन्टहरू आउनु खोजिरहेको र केही तरिकाको सेलरहरूलाई फिल्टर गर्न खोजेको दिन चाहिँ आज भएको छ है। झन्डै लगभग गएको दिनहरूमा यो लगभग 100 पोइन्टको राइजहरू नै भनौँ है, अलमोस्ट 80 टु 90 पोइन्टको राइजहरू दिएको मार्केटले आज 10 पोइन्ट जतिको एउटा रेस्ट चाहिँ लिएको छ है। एकदम नर्मल कुरा है, नर्मल तरिकाले लिएको छ। भोल्युमहरू पनि त्यस्तो म्यासिभ एउटा पानिक सेलै लिएको, सबै आत्तेर फालेको जस्तो वाला भोल्युमहरू पनि देखेको छैन। अहिलेको मार्केट कन्डिसनमा 9 अर्बको भोल्युम भने ठुलो त ठुलो कुरा हो है, बट कम्पेरिटिभली त्यस्तो ठुलो भोल्युम देखिएको पनि छैन। र आज क्यान्डलकै बेसिसमा हामीले अब मार्केट अलिकति घट्छ भनेर भन्न चाहिँ सक्दैनौँ है। डिटेलमा कुराहरू चाहिँ एकछिन पछि इन्डेक्सको कुराहरू गर्दाखेरि गरौँ न। आज इन्ट्राडे नेचरहरू कुरा गर्दाखेरि जुन हिजोको राइजहरू थियो त्यो राइजहरूलाई अलिकति स्पाइक दिँदै इनिसियल फेजहरूमा राम्रो पुसहरू चाहिँ दियो, राम्रो एउटा फल, त्यो पुसपछि राम्रो फलहरू पनि आयो। त्यो पछि लास्ट हाईलाई टच गर्न जान सकेन, त्यो हाईलाई बिट गर्न सकेन र एउटा कन्टिन्युस फलहरू चाहिँ हामीले ओभरअल दिनभरि नै देख्यौँ। आजको यो दिनभरिमा अलिकति ठुलो फ्लक्चुएट गरिरहेको सेक्टर भनेको फाइनेन्स है, राइजहरूमा पनि बढी नै कन्ट्रिब्युट गरेको सेक्टर हुनाले आज केही करेक्सनहरूमा पनि अलि डाउन साइडतिर बढी कन्ट्रिब्युट चाहिँ गर्छ। सो फाइनेन्सले अलिकति डाउन साइडतिर बढी कन्ट्रिब्युट गरेको छ र लेट फेजहरूमा सानो एउटा हायर लोको फर्मेसन बनाउँदै मार्केट चाहिँ क्लोज भएको छ है। अलमोस्ट 18-19 पोइन्ट जति लुज गरेको मार्केटहरूले पछि चाहिँ रिकभर दिएर -9 पोइन्टको नेगेटिभमा चाहिँ आज क्लोजिङ दिएको छ। आज सेक्टर वाइज कुराहरू गर्छौँ भनेपछि अलिक बढी स्ट्रगल गर्ने सेक्टरमा चाहिँ फाइनेन्स र होटल एन्ड टुरिज्म नै परेको छ है। फाइनेन्स गएको दिनहरूमा अलिकति बढी बढेको हुनाले यति घटेको छ। नर्मली लिने है, आजसम्म चाहिँ नर्मली लिने, केही तरिकाको प्रफिट बुक गर्नुभयो भने ठिक नै गर्नुभयो भन्छु है आज। अब फेरि पनि नेक्स्ट सेटअपहरू कहिले हुन्छ त्यो अनुसारले फेरि पनि एन्ट्रीहरू लिन सकिन्छ, बट आज प्रफिट बुक गर्नुभयो भने ठिकै छ। आज म पर्सनल कुरा गर्नुहुन्छ भने म र मसँग जोडेकोहरू चाहिँ सबैले आज प्रफिट बुक चाहिँ गरेको हो है। फाइनेन्समा चाहिँ हिजो हाफ आउट गरेको हो, हिजो हाई लगाउँछ त्योमा हाफ आउट गर्ने भन्ने तरिकाले। र अनि आज चाहिँ फाइनेन्स लगायत अरू स्टकहरूमा नि केही फन्डहरू आउट चाहिँ गरेको छ है। मार्केटहरू अलिकति सस्पिसियस जस्तो मानेर, बट टोटली आउट चाहिँ छैन कि केही रिस्क म्यानेजमेन्टको वाइज केही रिटेन्सनहरू आउँछ भने त्यो आर्बिट्रेरी गेनहरू ल्याउनु सजिलो हुन्छ भन्ने तरिकाले केही फन्डहरू आउट गरेको चाहिँ हो है। ब्याङ्किङ सब इन्डेक्स आज 0.6116%ले है एकदमै थोरै गिरावट, डेभलपमेन्ट ब्याङ्कको लगभग नर्मल गिरावट भनौँ है। फाइनेन्स र होटल एन्ड टुरिज्म चाहिँ अलिकति बढी घटेको छ हो। हाइड्रो पावर मिनिमल चेन्जेस है, त्यस्तो चेन्जै भन्न मिल्दैन। अलि आज दिनभरिको कुराहरू गर्छौँ भने हाइड्रो सेक्टरहरू अलिकति बढी स्ट्रेन्थमा चाहिँ देखेको थियो है इन कम्पेरिजन अरूहरूभन्दा। मार्केट रेड हुँदाखेरि नै हाइड्रो पावर लगभग ग्रिन भएर बसिरहेको थियो। Investment normal, life insurance normal है। अरू सबै सेक्टरहरू चाहिँ एकदमै नर्मल चाहिँ देखेको छ है। ट्रेडिङमा चाहिँ बिबिसीकै मोनोपोली छ। अब हामी चाहिँ त्यो गरौँ है, टप गेन टप लुजरहरू एकछिन सर हेरेर चाहिँ इन्डेक्सको कुराहरू चाहिँ गरौँ। इन्डेक्समा के कसो कसरी गर्ने भन्ने तरिकाको। केपिसिएल अलमोस्ट लास्टमा तानेको होला है, यस लास्टमा तानेको स्टक के गर्ने, टपमा बेच्ने नै हो। एनबिबिसी लास्टमा तानेको, यस लास्टमा तानेको स्टक टपमा बेच्ने नै हो है जहिले पनि। आरएफपिएल पोजिसनहरू होल्ड गर्न सक्यो है। यी 440 430सम्मको एउटा हाईलाई टार्गेटहरू गर्दा बिएससिएलको कुराहरू चाहिँ पहिल्यै गरिरहेको नै हो है। यो रिट्रेसमेन्टहरूमा चाहिँ पोजिसनहरू लिने, आइपिओहरूमा अपर्च्युनिटी खोज्दाखेरि बिएससिएल एउटा बेटर पोजिसन हो भन्ने तरिकाले टार्गेटहरू कुरा हाम्रो ग्रुपको चाहिँ त्यो छ है, होल्डिङ चाहिँ छ, अझै सेल चाहिँ छैन है। टार्गेटहरू कुरा गर्नुहुन्छ भने चाहिँ यो तरिकाको चाहिँ छ है। यो रिट्रेसमेन्टहरूमा आएको बेला यहीँ यो रेड क्यान्डल दिन चाहिँ लिएको स्टक चाहिँ हो, टार्गेटहरू चाहिँ यहीँ छ। होपफुली मिट हुन्छ कि हुँदैन होइन, आउने दिनहरूमा हेरौँ न। बट पोजिसनहरू स्टिल होल्ड छ बिएससिएलमा। आज राम्रो है, आज हिजो चाहिँ इन्डेक्स राम्रो हुँदाखेरि नै पार्टिसिपेट राम्रो गर्न सकेको थिएन, बट आज इन्डेक्स नराम्रो हुँदाखेरि चाहिँ हिजोको जुन हिजो बढ्नुपर्ने जति बढ्नुपर्ने थियो त्यो चाहिँ आज बढेको, त्यति हो नर्मल है। त्यस्तो ठुलो पनि केही पनि भएको होइन, हिजो नबढेको हुनाले आज अलिकति तन्केको, बट लास्ट हाईहरूले बिट गरेको छ, त्यसलाई राम्रो चाहिँ मान्न सकिन्छ। मन्डो यो प्राइस स्टकहरूमा नखेल्ने नै रिकमेन्ड गरिन्छ है। माथि प्राइसहरू आज क्यान्डलहरूले त्यस्तो नराम्रो इन्डिकेट चाहिँ गरेको छैन, बट अलिकति रिस्क स्टक है कम्पेरिटिभली। युएलएसए पोजिसनहरू होल्ड, केही त्यस्तो म्यासिभ चेन्जेसहरू छैन, ठुलो मोमेन्टमहरू देखेको छैन। जिएचएल पनि गएको दिनहरूमा यहाँसम्म टार्गेट राख्न सक्यो है, 240सम्म टार्गेट चाहिँ सेट गर्न सक्यो। बट भोलि करस्पोन्डिङ क्यान्डलहरू कस्तो बन्छ है, रेड क्यान्डलहरू बन्छ भने त्यो रेड क्यान्डलहरू कुन तरिकाको बन्छ त्यो चाहिँ हेर्ने। त्यस्तो नराम्रो भइसकेको चाहिँ छैन, अलिकति सेलरहरू पनि छ, त्यही तरिकाको बायरहरू पनि छ। फलोअप क्यान्डलहरूले नै जज गर्ने है। पिपिएल पोजिसनहरू होल्ड नै जान्छ, यिनीहरूको कुराहरू गयो होइन। जिएलबिएसएल एकदम प्यासिभ। एमफिल चाहिँ अब केही रिट्रेसमेन्टहरू खोजिरहेको नै हो है। लास्ट हाइलाई यसरी इजिली नै टेस्ट गर्ने भनेको राम्रो है। केही त रिट्रेसमेन्ट आउँछ भने यो त्यसपछिको फर्दर मुभले चाहिँ यो लास्ट हाइलाई बिट गर्ने तरिकाको नै मुभहरू लिन्छ भनेर चाहिँ हामीले सोच्न चाहिँ सकिन्छ है मजाले नै एमफिलमा। सो रिट्रेसमेन्टहरू आइरहेको छ, अपर्च्युनिटी तरिकाले नै हेर्ने हो कि भन्ने तरिकाले चाहिँ जान्छ। अब वर्स्ट केसमा रिट्रेसमेन्ट कहाँसम्म आउला, यहाँ यतिसम्म आयो भने त एकदम राम्रो कुरा चाहिँ हो है। यो लेभलहरूसम्मको रिट्रेसमेन्ट 750 770सम्म यो 20 रुपियाँ मार्जिनको रिट्रेसमेन्टहरू आउँछ भने चाहिँ यता चाहिँ पोजिसनहरू लिँदा केही पनि फरक पर्दैन। अरू आइदर हामीले जुन राइडहरू छ त्यो चाहिँ स्विङ मात्रै हो भने नि यहाँसम्मको इन्जोय गर्छ, सानो गेन खान्छ, ठुलो रिभर्सल नै हो भने नि यहाँ माथिसम्मको गेनहरू चाहिँ इजिली खान्छ है। धेरै जसोमा यो फाइनेन्सहरू चाहिँ राम्रो नै देखिएको छ है, यहाँ फिल मात्रै भन्न खोजेको चाहिँ होइन। डोर्ती के तरिका ठुलो राइजहरू गएको थियो, तल आउँदाखेरि सानो है, अलिकति रिट्रेसमेन्टहरू आउँछ, नर्मल रिट्रेसमेन्ट है। यहाँनिर पनि चाहिँ अलिकति स्ट्रगल गरिरहेको छ है, राम्रो स्टक चाहिँ लागिरहेको नै हो, बट अलिकति बढी स्ट्रगल चाहिँ गरिरहेको छ यो लेभलमा। पोजिसनहरू चाहिँ होल्ड नै जान्छ। युएसएसएल स्टप लसहरू अझै पनि प्रोटेक्ट गरिरहेको छ है। अलिकति ठुलो मार्जिन राख्छु भने चाहिँ 800को स्टप लस राख्न सक्यो, अरू 810को है। यो दुइटामा के स्टप लस राख्नुहुन्छ त्यो स्टप लस चाहिँ हिट भएपछि निस्किने, तर कोहीले पनि हिट गरेको चाहिँ छैन। एसएचएलबी एकदम प्यासिभ है, बन्दीपुर के त फेरि पनि रिट्रेसमेन्ट आउनु खोजिरहेको छ। वाच लिस्टमा चाहिँ राख्ने है, कि तिन किन्ने चाहिँ होइन, बट वाच लिस्टमा चाहिँ राख्न सकिने टाइपको स्टक चाहिँ भएको छ। एकेजेसिएल आज त के हो के हो म भने होइन, पोजिसनहरू छ भने होल्डमै जान्छ है। सेलरहरू चाहिँ आज देखिएको छ, बट पोजिसनहरू होल्ड के त रिट्रेसमेन्ट आउन सक्छ, बट राम्रो नै देखिरहेको छ। एनआरएनमा हाई पोजिसन होल्ड गरिरहेको छ। यो आजको लोलाई भोलि कुनै पनि रेड क्यान्डल बनेर ब्रेक डाउन दिन्छ भने चाहिँ स्टप लस गर्ने है, या त्यो ट्रेलिङ स्टप लसमा चाहिँ एक्जिट लिने, अरूमा चाहिँ परेन। एचआरएल मुभर दिन खोजिरहेको छ, लास्ट हाइले ट्याक्कै टच गरेर सेलर आएको छ भनेपछि not good है। भोलि क्यान्डलहरू यो लोलाई ब्रेक गर्छ भने चाहिँ अलिकति सस्पिसियस हुने, अलिकति कसियसले हेर्ने, बट यो त्यस्तो रिस्की स्टक चाहिँ होइन है, सेफ स्टक हो। अब फेरि अलिकति घटे पनि 850बाट आएर फेरि बढ्ने नै हो। ठुल्ठुलो मार्जिनहरू चाहिँ बच्दैन है, सानो सानो मार्केटको सानो स्विङहरू खेल्नको लागि एचआरएल एनआरआइसी जस्तो स्टकहरूमा। त्यसैले ट्रेडिङ वाइज चाहिँ नलिने है, के लिने हो भने किन्ने के समय राख्छु भन्ने तरिकाले लिन सक्यो है, राम्रो स्टक नै हो। सानो सानो स्विङहरूमा ट्रेडिङ मार्जिनहरू चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ है बचाउन। योमा चाहिँ लास्ट हाइले त्यो पुस गर्न खोजिरहेको छ, बट यो लेभलहरूमा गएर कुनै पनि रेड क्यान्डलहरू बन्छ भने चाहिँ त्यो चाहिँ एउटा एक्जिट नै हुन्छ है। भोलि क्यान्डलहरूले यही लास्ट हाईलाई होइन 620-30को हाईलाई नै बिट गरेर बस्छ भने त अब फेरि पनि एकदम ठुलो र्यालीहरू चाहिँ पछिको दिनहरूमा खान सकिन्छ, बट यही लेभलहरू गाह्रो लेभल चाहिँ हो है। यहाँ एउटा रेड क्यान्डल बन्छ भने चाहिँ प्रफिट बुकिङहरू नै आउँछ। राधि के छ रिट्रेसमेन्ट स्ट्रगल गरिरहेको छ, बट त्यस्तो नराम्रो भइसकेको चाहिँ छैन, प्राइस चाहिँ हाई भयो है, त्योमा चाहिँ अलिकति कसियस हुन। बिपिसिएल लास्ट हाईलाई अलिकति बिट गरेर अप जान खोजिरहेको छ है, नराम्रो देखिएको चाहिँ छैन, पोजिसन होल्डमै जान्छ। एसआइपिएनएल यहाँ आजको रेड क्यान्डललाई भोलि कुनै भोलि क्यान्डलले ब्रेकडाउन दिन्छ है, क्लोजिङ बेसमा ब्रेकडाउन दिन्छ भने चाहिँ एक्जिट है। त्यसरी नै होइन एमसिएलको कुराहरू भयो। एनजिपिएलको कुराहरू, एनजिपिएल चाहिँ होल्ड नै जान्छ है यो प्राइसहरूमा। आरएफपिएलको यही 420-30को टार्गेट चाहिँ सेट गर्ने, पोजिसनहरू होल्ड गर्ने है, नराम्रो देखेको छैन, बायरहरू छ स्टिल पनि। नेप्से कुराहरू गरौँ है। आज नेप्से कुरा गर्दाखेरि के छ भने चाहिँ आज भोल्युमको टाइनिसहरू देखिँदाखेरि त्यस्तो यो रिट्रेसमेन्टको लागि त्यस्तो आत्तिनु पर्दैन कि जस्तो देखिरहेको छ है। बट इन्डिभिजुअल स्टक वाइज फरक हुन्छ है, मैले फेरि दिँदिनँ भनिरहेको छु, आज पनि भनिरहेको, इन्डिभिजुअल स्टक वाइज चाहिँ फरक जान्छ है। फाइनेन्सरमा आज राम्रो थियो, फाइनेन्सरमा अलिकति ठुलो रिट्रेसमेन्टहरू आउन सक्छ है, कुनै कुनै स्टकहरू रिट्रेसमेन्ट नआउन पनि सक्छ है, त्यो तरिकाले राम्रो चल्न पनि सक्छ। बट इन्डेक्सको कुरा गर्दाखेरि त्यस्तो ठुलो रिट्रेसमेन्ट आउँदैन कि भन्ने जस्तो चाहिँ आज क्यान्डलले चाहिँ देखाएको छ है। बट भ्यालिडेट चाहिँ भोलिको क्यान्डलले गर्छ है। भोलि होइन हाम्रो बेस्ट केस सिनेरियो चाहिँ के हुन्छ भनेपछि यो जुन यति यही रेन्जहरू छ यो रेन्जलाई ब्रिज डाउन गरेर नआउने है। बेस्ट केस सिनेरियो भनेको यतिकै रिट्रेसमेन्टहरू पचाएर जाने, यो भन्नाले कति 2670 भन्दा तलतिर चाहिँ आउनु भएन है। मेरो साइडबाट चाहिँ रिट्रेसमेन्टहरू प्रोटेक्ट गर्न छ, अलिकति एउटा हेल्दी नै अझ ठुलो स्विङहरू हान्न छ, के तरिकाले एउटा सर्ट टर्ममा नै ठुलो टार्गेटहरू अचिभ गर्ने मार्केटले सिम्टम्सहरू देखाउँछ भनेपछि यो 2670 भन्दा तलतिर मार्केटहरू आउनु नै भएन है। मेरो साइडबाट के 2670 भन्दा तल आउँछ भनेपछि चाहिँ मार्केट केही समयलाई फेरि पनि गाह्रो बन्छ है। यतातिर जसरी यतिबाट फर्किनु पर्ने थियो, क्विक स्विङ दिने भए, बट यहाँबाट फर्किन सकेन भनेपछि तलतिर आयो भनेपछि तल धेरै टाइमहरू चाहिँ बितायो है। त्यही तरिकाको सेम केसहरू यता चाहिँ हुनसक्छ है। यो 2670 भन्दा तल चाहिँ आउनु भएन है। 2670 भन्दा तलतिर आउँछ भनेपछि मार्केटहरूले फेरि पनि केही टाइम तल बिताउँछ है। त्यो तल बिताउँदाखेरि के हुन्छ, अलिकति फिल्टर चाहिँ हुन्छ है, मार्केटहरू केही टाइम चल्दैन है। अब पर्टिकुलर स्टकहरू चाहिँ चल्छ कि, बट मार्केटहरू त्यस्तो राम्रो थियो त सबै स्टकहरू चल्ने, पोर्टफोलियो नै ठुलो ग्रो हुने त्यस्तो चाहिँ हुँदैन। सो बेस्ट केस सिनेरियो भनेको के हुनु पऱ्यो, भोलि नै दुई तिनवटा केही यसै आज जस्तो क्यान्डलहरू बन्न पनि पायो है, दुई तिनवटा क्यान्डलहरू यसै बनेर यही लेभलहरू तिनवटा क्यान्डलसम्म प्रोटेक्ट गर्छ भने चाहिँ हामीले के गर्न सक्यौँ, यतातिर फेरि नयाँ पोजिसनहरू अन गर्न चाहिँ सक्यौँ है। र भोलि क्यान्डल नै के हुन्छ, भोलि क्यान्डल यही यसै तरिकाको है, तर आजकोभन्दा भोलि झन् ठुलो भोल्युमहरू आउँछ है आजभन्दा, किनभने चाहिँ यता यो दिनहरू खातामा आउनु बाँकी छ नि त है। त्यसैले गर्दा भोल्युमहरू भोलि अलिकति मार्केट बढी फ्लक्चुएसन गर्न पनि सक्छ है, फ्लक्चुएट गर्न सक्छ। सो भोलिको दिनमा आजभन्दा ठुलो ठुलो क्यान्डल है या नर्मल क्यान्डलहरू बनेर पनि आजभन्दा भोलिलाई चाहिँ भोल्युमले नै हेर्नुपर्ने हुन्छ। आजभन्दा ठुलो भोल्युमहरू आउँछ भनेपछि चाहिँ हामी चाहिँ कसियस हुने है, त्यो तरिका त्यसले चाहिँ अलिकति डराउन चाहिँ दिन्छ है। बट भोलि बेस्ट केस सिनेरियो चाहिँ के हुन्छ भनेपछि भोलि सानो यही तरिका क्यान्डलहरू बन्ने, आजभन्दा झन् आज झन्डै 9 अर्बको भोल्युमहरू आएको छ भने चाहिँ भोलि लगभग 7 अर्बको भोल्युमहरू आउने है। त्यही तरिकाले यसो सानो सानो क्यान्डलहरू बन्छ भनेपछि यही ग्याप फिल गर्न आएको बेला चाहिँ हामीले फेरि नयाँ पोजिसनहरू चाहिँ लिन सक्छौँ, टार्गेटहरू कहाँ गर्दै यो लेभलहरूलाई टार्गेट गर्दै पोजिसनहरू लिन चाहिँ सक्यो है। अब यो चाहिँ सिम्पल प्राइस एक्सन वाइज नै कुराहरू गऱ्यो है। बट इलियट वेभ पर्सपेक्टिभले हेर्नुहुन्छ भने तपाईँले यतातिर एउटा लिडिङ डायगोनलहरू पनि भेटाउनुहुन्छ है। अब यहीँ लिडिङ डायगोनल गरेर यतातिर सी सकाएर अब यहाँबाट 1 2 3 5 हुँदै जान खोजिरहेको हो कि फेरि अब यता फेरि एउटा करेक्टिभ राइज अनि त्यो पछि एउटा तल आउन खोज्यो भन्ने त्यो पनि भ्यालिड केले गर्छ, त्यो भ्यालिडहरू चाहिँ हामीलाई यो लेभलहरूले चाहिँ गर्छ है, यो लोले चाहिँ गर्छ। अनि त्यसको सिम्टम्सहरू चाहिँ फेरि भोलि क्यान्डलहरूलाई चाहिँ दिन्छ है। सो यो आइदर यत्र अब यो 1 2 यो लिडिङ डायगोनलको 1 2 3 5 भयो है। त्यो पछि फेरि अब एबिसी आइदर यो होइन, आइदर यो भएर चाहिँ फेरि जाने चाहिँ माथि नै हो है, यो भएर माथि जाने चाहिँ माथि नै हो। अरू के हुन्छ, यो होलको एउटा करेक्टिभ राइज मात्रै हो है, यो होलको एउटा करेक्टिभ राइज मात्रै हो। त्यो पछि फेरि एउटा फर्दर एउटा डाउन साइड, यो दुइटा यो सिनेरियोको पोसिबिलिटी चाहिँ हो है। त्यसको एउटा डिसाइडिङ फ्याक्टरहरू चाहिँ यति नै हो कि आज क्यान्डल जता बनेको थियो होइन, त्यही नै यो दुइटा रेन्जहरूलाई को एउटा हाई लगाउने फेजहरू चाहिँ यही नै थियो है। त्यसैले आज क्यान्डल, आजको ट्रेड क्यान्डलहरू अझ म्यासिभ ठुलो होइन, हिजोभन्दा कम्प्लिटली नै ओभरल्याप गर्ने तरिका क्यान्डलहरू अनि कम्प्लिटली हिजोभन्दा अझ 14-15 अर्ब भोल्युमहरू आएर त्यस्तो ओभरल्याप गर्ने क्यान्डलहरू भएको भए चाहिँ हामीले यही यो पोसिबिलिटीहरू चाहिँ बढी देख्थ्यो है, यो लोवर साइडवाला। बट आज के छ भनेपछि रिलेटिभली कम भोल्युमहरू आएको छ, त्यो ठुलो क्यान्डलहरू पनि देखेको छैन, क्यान्डलको पर्सपेक्टिभबाट त्यस्तो ठुलो प्रफिट बुकिङहरू पनि देखेको छैन। कुनै सेक्टरहरू हेर्दाखेरि सेक्टरहरू पनि ठिक ठिक सेक्टरहरूमा पनि त्यस्तो ठुलो प्रफिट बुकिङहरू चाहिँ देखेको छैन है। सो त्यसले गर्दा यसको पोसिबिलिटी हुने चान्सेस पनि त्यत्तिकै नै छ है। बट भ्यालिडेट के गर्छ भोलि क्यान्डलले है। भोलि क्यान्डलहरूले के गर्नु पऱ्यो हामीलाई भनेपछि अघि नै भनेको जस्तो है, लो भोल्युममा लुज क्यान्डलहरू बन्न चाहिँ पऱ्यो, यही लेभलहरू प्रोटेक्ट गर्छ भने चाहिँ हामीले के गर्न सक्यौँ, एकचोटि डाइरेक्ट यहाँसम्म टार्गेटहरू सेट गरेर बल्ल त्यो पछि एउटा करेक्टिभ एबिसी यहाँसम्म आउने है, यो लिडिङ डायगोनलको एबिसी चाहिँ यहाँ आउने भन्ने त्यो चाहिँ एज्युम गर्न सक्यौँ। र भोलि हामीले के गर्यौँ, कम्प्लिटली नै एउटा फल हुन्छ, एउटा ठुलो भोल्युमहरूले क्यान्डलहरू फर्म गर्छ भने चाहिँ हामीले यसको पोसिबिलिटीहरू अलिकति बढी चाहिँ देख्यौँ है। आइदर यति अर यो वर्स्ट केसमा चाहिँ यति है। माथि जानु छ भनेपछि भोलि यहीँ नै अलिकति स्टेबल भएर लो भोल्युमको डाइल्युसनहरू देखेर सानो सानो क्यान्डलहरू भएर यो ग्यापलाई फिल गर्न साथ मार्केट चाहिँ यहाँ कुद्न चाहिँ पऱ्यो है। यहाँ कुदिसकेपछि बल्ल माथिको टार्गेटहरू चाहिँ सेट गर्ने र यो गर्न सकेन, भोलि ठुलो भोल्युमहरू आयो भनेको जस्तो भएन भनेपछि आइदर यो होइन, आइदर यो सरी आइदर त्यो लिडिङ डायगोनल होइन, एबिसी माथि पनि जाने हो भने लिडिङ डायगोनलको करेक्टिभ एउटा करेक्सन है, एबिसी करेक्सनहरू यहाँसम्म अर कम्प्लिट रिभर्सल है, यो एबिसी है कम्प्लिट रिभर्सल लोवर साइडतिर। लोवर साइड भने फेरि यही पोइन्ट भन्न खोजेको होइन कि तलतिर है, जहाँ पनि आउनु पायो।
यो पनि यतातिर जहाँ पनि आउनु चाहिँ पायो है। बट यो आयो भने चाहिँ लास्ट लोलाई ब्रेक गर्छ है, मोडिफाई गर्छ। यो आयो भने चाहिँ लास्ट लोलाई मोडिफाई गर्दैन, 0.5 देखि 0.6को एरियाहरूतिर नै आउँछ है। यो दुइटा वर्स्ट केस सिनेरियोमा यो, नर्मल केस सिनेरियोमा यो के भएपछि यतातिर यो लेभललाई ब्रेकडाउन गरेर ब्रेकडाउन नराम्रो तरिकाले ब्रेकडाउन गरेर होल्ड गर्न सकेन भनेपछि मात्रै है। सिम्पली यति नै हो। सुन्दाखेरि कम्प्लिकेट लाग्छ है, बट बुझ्नेहरूको लागि चाहिँ एकदमै सजिलो सिम्पल कुरा नै हो। यो भएपछि यस्तो गर्ने, यो भएपछि यस्तो गर्ने, यो भएपछि यस्तो नगर्ने, सिम्पल यति कुरा नै हो। ए कोरेको देख्दाखेरि त अलिकति के हो के हो जस्तो लाग्छ है, के बढ्छ के घट्छ, के बढ्दैन के घट्दैन भनेको जस्तो लाग्छ। तर चाहिँ अलि टेक्निकली हेर्दाखेरि चाहिँ अलि सबैको एन्सरहरू चाहिँ पाउँछ है। हामी युट्युबको कमेन्ट सेक्सनहरू कुराहरू आज नगरौँ आज युट्युब है, बट यो भिडियो कमेन्ट सेक्सनमा जो जसले कमेन्ट गर्नुहुन्छ त्यहाँहरूको चाहिँ म भोलिको भिडियोमा चाहिँ रिप्लाई दिन्छु है। गएको 2-3 दिन अगाडि भिडियोहरू हालेको है, 2 दिन अगाडि भिडियोहरू हालेको, त्यहाँको कमेन्टहरू त्यहाँको स्टकहरू सोधेको अहिले केही लागु नै हुँदैन। सो सेक्टर वाइज चाहिँ एकचोटि सर हेरौँ है। अदर सेक्टर प्यासिभ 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 देखिरहेको स्टकहरूमा ट्रेडै किन लिने भन्ने हो। हाइटबाट सबै सेक्टरै चल्ने चाहिँ त्यो हुँदैन क्या है। केही केही स्टकहरू राम्रो थियो, धेरै जसो म्याक्सिमम् स्टकहरू चाहिँ प्यासिभ नै भइराख्ने, बट केही एउटा लिमिटेड स्टकहरू चाहिँ चलेर सेक्टरलाई पनि धान्ने त्यो तरिकाको चाहिँ हुन्छ है। त्यो त्यसैले हाइटमा चाहिँ एकदम स्टक स्पेसिफिक भएर है, एकदम सिलेक्टिभ भएर चाहिँ चल्ने। ब्याङ्क इन्डेक्स नर्मल है, सबैमा भोल्युमहरूको डाइलेसन देख्दाखेरि चाहिँ जुन हामीले एउटा पोजिटिभ सिनहरू कुरा गरेको थियौँ है, ग्याप फिल मात्रै गर्न आएर दुई तिनवटा डोजी टाइपको रेड बनाएर नै कुद्ने भन्ने तरिकाको कुराहरू गरेको थियौँ, त्यसको पोसिबिलिटी चाहिँ हाई देखिरहेको चाहिँ छु है मैले। अन्टिल एनालिस्ट के गर्छ, भोलि क्यान्डलहरूले चाहिँ एकदम इन्भ्यालिडेट गर्दैन। भोलि क्यान्डल एकदम मार्केट जस्टिफाई गर्ने तरिका क्यान्डलहरू चाहिँ बन्छ, भोलि क्यान्डलहरू डिसाइड गर्छ। लाइफ इन्सुरेन्सहरूमा पनि सेम छ प्याटर्नहरू। म्यानुफ्याक्चरिङ त यो सेक्टरहरू काममै छैन। इन्भेस्टमेन्ट अलिकति ठिक देखेको छैन। निफ्राको सेलले गर्दा पनि त्यस्तो धेरै राम्रो देखेन। डेभलपमेन्ट ब्याङ्कहरूमा पोजिसनहरू लिने है फर्दर यो करेक्सनहरूमा। फाइनेन्स मात्रै धेरैको लागि फाइनेन्सको मात्रै आँखा लागिरहेको छ है, बट फाइनेन्स हाइट बारहरू स्टक स्पेसिफिक भएर सबैमा लिन सक्यो। अर्को एउटा फाइनेन्स त भयो भयो है, धेरै नै भनिरहेको फाइनेन्स, तर फाइनेन्स एकदम राम्रो मुभ चाहिँ दियो है। सिएफसिएल है, जिएफएलहरू प्रफिट बुक चाहिँ गरेको है। यही लेभलहरूकै बाई, यहाँदेखिको बाई चाहिँ नोभेम्बरदेखिको बाई थियो, नोभेम्बरदेखिको बाई होल्ड थियो होल्ड थियो, लगभग राम्रै रिटर्नहरू छ। जिएफएल है, नोभेम्बरदेखिको बाई, नोभेम्बरदेखिको बाई होल्ड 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 लगभग 2 महिना जस्तो होल्ड भएर बल्ल राम्रो रिटर्नहरू चाहिँ दिएको है जिएफएल सिएफसिएलहरूले। फाइनेन्सहरूले एकदम राम्रो आउँछ, यो ठुलो राइजहरू आउँछ भन्ने थाहा छ, बट कहिले आउँछ ठ्याक्क त्यो चाहिँ मार्केटले नै भन्ने हुन्छ कि। सो पोजिसनहरू चाहिँ लिएर राखिहाल्ने अनि मुभहरू कुर्ने, त्यही नै बेस्ट हुन्छ। बरु केही समय चाहिँ धैर्यता राख्ने। डेभलपमेन्ट ब्याङ्कहरू अपर्च्युनिटी हेर्ने लोवर साइडहरूतिर आएको बेला, करेक्सनहरू आएको बेला हाई क्यापतिर हेर्दा हुन्छ है, त्यो लो क्यापहरूतिर नहेर्नु, हाई क्यापहरूतिर अपर्च्युनिटी हेर्नु। होटल एन्ड टुरिज्ममा चाहिँ त्यस्तो ठुलो ठुलो पोसिबिलिटीहरू चाहिँ देखेको छैन है। मैले चाहिँ हेरेको भने अहिले for now finance, main finance, second hydro, second development bank, hydro power त अब जहिले पनि हो है। सो अरूमा चाहिँ ठिक ठिकै मात्रै देखेको छ है। ट्रेड गर्ने नै हो भने अलि राम्रै देखेकोमा गरौँ भन्दाखेरि यो तिनवटा अलिकति राम्रो भनेको चाहिँ तिनीवटा देखेको छ मेरो साइडबाट है। करेक्सनहरूमा त्यो ग्याप फिल गर्न आएको बेला अलिकति बुलिसहरू देखिने भनेको क्राइटेरिया मिट गऱ्यो भने झ्याप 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 उठाउने तरिकाको चाहिँ छ। ल आजकल मलाई भन्नुपर्ने यति नै थियो है। कोहीले हाम्रो डिस्कर्ड जोइन गर्न छ भने चाहिँ हजुरले हाम्रो युट्युब डिस्क्रिप्सनबाट हाम्रो डिस्कर्ड जोइन गर्न सक्नुहुन्छ। हाम्रो के हजुर गाह्रो अप्ठ्यारो परेको छ, के हेल्पहरू चाहिन्छ भने चाहिँ त्यो वाट्सएप नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ है। कस्टहरू लाग्दैन, हजुरलाई फ्रीली नै हेल्प गरिन्छ हाम्रो टिमहरूले, के अप्ठ्यारो परेकोलाई मात्रै है फेरि। अनि इन्स्टाग्राममा फलो गर्नु होला, हामीलाई टिकटकमा फलो गर्नु होला। आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।